यसपटक चाहिँ कसलाई मत दिँदै हुनुहुन्छ तपाईँ?
यसपालि हामीहरू चाहिँ नि अब हाम्रो त चाहिँ नि पहिलेदेखि नै ईश्वर पोखरेलै हो, अब उसैलाई दिने हो। हाम्रो चाहिँ नि आफ्नो हाम्रो पनि हो, राम्रो पनि हो, उसैलाई दिने हो।
भनेको ईश्वर पोखरेलका एजेन्डा चाहिँ के के मन परे र कस्तो खालको उम्मेदवार हो उहाँ?
ईश्वर पोखरेलको अर्थ सबै चाहिँ नि एजेन्डा राम्रो हो, जितेपछि फर्केर नआउने, त्यसैले गर्दा अलिकति जनता अलिकति रुष्ट छन् अब यहाँका मान्छेहरू। होइन तपाईँहरू भनेर हामीहरू चाहिँ नि दिन्छ, अनि जितेपछि चाहिँ नि कहिल्यै आउँदैनन् नि त तपाईँहरूका मान्छे चाहिँ नि भन्छन्, त्यति हो गुनासो चाहिँ। नभए अर्थ चाहिँ नि सबै चाहिँ नि अब चाहिँ नि अहिले हाम्रो चाहिँ नि शङ्खपार त्यत्रो चाहिँ नि बनाइदिएको ईश्वर पोखरेलको दिन हो। हामीहरू चाहिँ नि अहिले घुम्ने खेल्ने ठाउँ चाहिँ नि त्यो ईश्वर पोखरेलले बनाएको हो।
भनेको ईश्वर पोखरेलले यस क्षेत्रका मतदाताहरू जनताका निमित्त आवाज उठाउन सक्नुहुन्छ?
एकदम सक्छन्। यहाँ चाहिँ नि ईश्वर पोखरेलकै दिन हो यो चाहिँ नि बाटो बनाउने, चाहिँ यो चाहिँ नि पार्कहरू बनाउने, यो सरकारी ऐलानी जग्गाहरू निकाल्ने। ईश्वर पोखरेल र चाहिँ नि यसपालिभन्दा अगाडिको चाहिँ नि विष्ट थियो नि, मोहन बहादुर विष्ट, उनीहरूकै दिन हो।